सुदन गुरुङले दरबार हत्याकाण्डको फाईल खोल्छु त भने, तर यसमा त आइसिआइएको रको विभिन्न विदेशीहरूको हात छ। कतै उनले चाहिँ दरबार हत्याकाण्डको फाईल खोल्दै गर्दा आफूले पनि गृहमन्त्रीबाट हात धोएर पाखा लाग्नुपर्ने अवस्था त आउँदैन कतै?
तपाईँलाई एकदम सिरियस कुरा भनिदिउँ, तपाईँको गृहमन्त्रीबाट हात धुने मात्रै होइन, यो चाहिँ दरबार हत्याकाण्डको फाईल खोल्यो भने राम्रो कुरा हो होइन।
हो
तर यस्तो कुराले हामीले जुन छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय जुन परिस्थिति छ नि, यो कुरा बुझ्न सकेनौँ भने यो देश चाहिँ एउटा डिफिकल्ट राजनीतिक कोषमा अगाडि बढिसक्यो।
हो हो
यसले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ शक्ति सन्तुलन खलबलाइसकेको स्थिति छ। हेर्नु, हामीले कालापानीको विषय होइन, लिपुलेखको विषयलाई डिफाइन गर्न नसक्ने बित्तिकै, त्यो विषय हामीले क्लियर गर्न नसक्ने बित्तिकै र बालेन शाहको भारत भ्रमण स्थगित हुने बित्तिकै अस्ति परराष्ट्र मन्त्री पनि पुगेर आउनु त भएको छ, केही कुरा छलफल त भएको छ, तर धेरै कुरा नेपालको अप्ठ्यारोमा परिसकेको छ।
हो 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 आउनुभयो। हो
त्यस कारणले गर्दाखेरि गृहमन्त्रीले काम गर्ने कुरा, प्रधानमन्त्रीले काम गर्ने कुरा राम्रो छ होइन, तर हाम्रो युवा जोसले गर्दा केही मिस्टेक भयो भने सिङ्गो युवा पुस्तालाई एउटा ब्लेम नलागोस् भन्ने मात्रै कुरा हो कि मेरो।
हो हो
गाली खाँदा युवा पुस्ताले खान्छ, पद जाँदा उहाँको मात्रै जान्छ होइन।
हो जान्छ। हो
त्यो भएर मिताको टाउको बेलाइसारी भने जस्तरी होइन, तपाईँको गाली सबैले खान्छ, मलाई के मतलब भनेर उहाँले चाहिँ त्यो टाइपको चाहिँ गर्नु भएन।
हो
उहाँले एकदम अनेस्टपूर्वक काम गर्नुभयो भने काम गर्न सक्नुहुन्छ, फेरि काम गर्न सक्नुहुन्छ जस्तो लाग्यो क्या।
हो
यो देशमा विद्वान चाहिन्छ, के के चाहिन्छ भन्दै थियो, उहाँको एसएलसी पास हो होइन, एसएलसी पास हो, ए लेभल भने विदेश जाने क्लास हो, त्यो भर्खर गर्दै गरेको।
हो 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 हो
उहाँको पढाइलाई कमाएकै होइन, पढाइ सामान्य कुरा हो, त्यो चाहिँ एउटा थ्योरिकल ज्ञान मात्रै हो पढाइ भने होइन।
हो
तर कुरा के हो भने उहाँको काम गर्ने तौर तरिका सबै हेर्दाखेरि अलिकति आत्तिनु पनि हुन्छ कि जस्तो लाग्ने हो होइन। तर अहिले धेरै कुरा उहाँले अनुभव बटुल्नु भएको छ यो बिचमा।
हो
उहाँले भन्नुभयो नि त हाम्रो प्रधानमन्त्री किन मिडियामा बोल्नु हुनुहुन्न रहेछ भने बल्ल थाहा पाएँ भन्नुहुन्थ्यो नि, भनेपछि केही न केही कुरा त थाहा पाएर आउनु भएको नि त।
हो
त्यही भएर केही न केही होइन, धेरै कुरा थाहा पाएर आउनु भएको।
हो।
तपाईँ दरबार हत्याकाण्डको फाईल खोल्नुहोस्, तपाईँ ओम्नी काण्डको फाईल खोल्नुहोस्, तपाईँ मदन भण्डारी काण्डको फाईल खोल्नुहोस् होइन, तपाईँ विभिन्न काण्डको फाईल खोल्नुहोस्, तर यो देशलाई, यो देशको युवा पुस्तालाई देश जोगाउने गरी, देश बनाउने गरी, देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने गरी काम गर्नुहोस्, हाम्रो यो शुभकामना।
अब यतिखेर दरबार हत्याकाण्डको फाईल खोल्दै गर्दा अब तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेललाई कारबाही गर्नु पर्यो र कटघरामा उभ्याउनु पर्यो भन्दैछन्।
होइन, दोषी त जसलाई पनि उभ्याउनु पऱ्यो, अहिलेको प्रधानमन्त्री भएन उभ्याउनु पऱ्यो दोषीले त होइन, दोषी भए त पक्क गर्नु पऱ्यो नि।
अहिलेको राष्ट्रपति पक्राउ गर्छन् त सुदन गुरुङले,
दोषी हो त यो त सुदन गुरुङहरूले ल्याएको व्यवस्था होइन के, यो त चाहिँ तपाईँ गणतन्त्रका लागि लड्ने मान्छेहरूले गणतन्त्र ल्याइदिएका छन् के।
अनुसन्धानको लागि पक्राउ गर्नु पर्यो भन्दैछन्। हो हो
गणतन्त्रमा त जो पनि जेल जान्छ नि, प्रधानमन्त्री जेल जान सक्ने व्यवस्था हो नि यो त।
हो
यो त प्रधानमन्त्री राजाभन्दा माथि, कानुनभन्दा माथि छैन नि।
छैन।
पहिला राजा कानुनभन्दा माथि हुन्थे होइन, यो त हामीले लडेर ल्याइदिएको व्यवस्था हो नि त।
हो हो
हामीले लडेर ल्याएको व्यवस्थामा चाहिँ एउटा के छुट छ भने यो देशको बालवाला प्रधानमन्त्री जेल जाने सुविधा छ कि हाम्रो कुरो हुँदैन।
हो। अब राष्ट्रपति पक्राउ पर्छन् होइन?
पर्नुपर्छ, दोषी हो भने राष्ट्रपतिलाई पनि पक्राउ गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन, गर्नुपर्छ।
सुदन गुरुङले पक्राउ गर्छन् राष्ट्रपतिलाई।
उहाँले सुदन गुरुङले गर्नुपर्छ।
के त तपाईँले यो दरबार हत्याकाण्डमाथि चाहिँ कतिको जानकार हुनुहुन्छ तपाईँ?
सुदन गुरुङ
त्यो क्षण कस्तो थियो, कसरी बितेको थियो?
दरबार हत्याकाण्डमा सायद हामी सानसानै थियौँ। दरबार हत्याकाण्डको कुरा के हो भने अब यो देशमा राजतन्त्र कसरी छ
सानो सानै भन्नाले कस्तो, आमाको काखमा दुध पिउँदै हुनुहुन्थ्यो?
होइन, हामी भन्नाले हामी 12-15 12-13 वर्षको थियौँ, सानसानै थियौँ होइन, त्यति ठुलो थिएनौँ, 8-10 वर्षको थियौँ होइन। मैले भन्नु खोजेको कुरा के हो भने तपाईँको त्यो घटनालाई हामीले प्रत्यक्ष देखाएन कि त्यो रेडियो थियो गाउँघरतिर, रेडियो सुन्ने चलन थियो।
हो
म त्यो उसको एक वर्ष पछाडि काठमाडौँ आयो, म 60 सालमा काठमाडौँ आयो म होइन।
हो हो।
अनि त्यो भएर चाहिँ मलाई के लाग्छ भने दरबार हत्याकाण्ड राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलमै भयो। त्यसमा यहाँको सुरक्षा निकायको पनि महत्त्वपूर्ण भूमिका छ क्या। यहाँको सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका नहुने भए त्यहाँ चाहिँ 5800 कति चाहिँ आर्मी थिए भन्छन् होइन।
कसले चाहिँ यो दरबार हत्याकाण्ड गर्यो होला त? कसले उकास्यो होला? तपाईँलाई के लाग्छ?
त्यो त देशभित्रका बाहिरका सबै शक्तिको हात छ नि त्यो त।
देशभित्रका स्वार्थ के?
देशभित्रको बाहिरको सबै शान्ति राजतन्त्र फाल्न चाहने को पनि एउटा थियो, अर्को राजावादी राज परिवारभित्रै ठुलो चाहिँ षड्यन्त्र चल्थ्यो। हेर्नुहोस् तपाईँले,
राजसंस्था विरुद्ध उत्रिएका त प्रचण्ड बाबुरामहरू त जङ्गलमा थिए, भूमिगत थिए।
त्यो त वैधानिक रूपमा भनेर उत्रेका भयो। राज दरबारभित्र रहेर राज परिषदभित्र सदस्य खाएर राजा फुगाल्न लागेकाहरू पनि थिए नि त त्यो बेला, थिएनन्।
हो
र अर्को कुरा अब सुरक्षा निकायभित्रै भएका राजाको वरिपरि भएका मान्छेहरू थिए नि त त्यो बेला।
हो
राजाको नजिकका भन्थे कि भाइ भारदार भन्थे, चम्चेहरू थिए होइन, हुक्के बैठकेहरू थिए होइन।
हो।
राजतन्त्र किन सिद्धियो भन्दा धेरै हुक्के बैठके पालेर आफ्ना वरिपरि आसेपासे पालेर सिद्धियो। त्यो आसेपासेले चाहिँ अझ ठुलो भाग पाउँछु भनेर घटना घटाउन सहयोग गरे पनि हुनसक्छ।
तर यो विषयमा राजदरबार हत्याकाण्डमा प्रचण्डको भूमिका देखिन्छ कि नै? के अरे डाक्टर बाबुरामको देखिन्छ कि नै?
यस्तो छ, मलाई के लाग्दैन भने सुन्नु न,
अहिले त भन राजावादीले भन्दा यिन दुईवटालाई पनि पक्राउ गर्नुपर्छ।
मलाई देख्दा मैले एकदम सिधासिधी भन्दा उहाँहरूको भूमिका किन छैन होला भन्ने लाग्छ भने प्रचण्ड र राजाको बिचमा छलफल हुँदै थियो, बैठक हुँदै थियो, अन्तिम वार्ताको तयारी थियो प्रचण्ड र राजाको बिचमा।
हो
अनि प्रचण्डहरू आफै भूमिगत थिए हेर्नु, त्यो भूमिगतलाई प्रचण्डको हात थियो र प्रचण्डले गराएको हो भने त नेपालको सुरक्षा निकायले ल्याएर राख्दै हुनु, छिराइदिए हुनु पऱ्यो नि दरबार, नत्र त पुरै चेकिङ थियो काठमाडौँ त, पुरै सङ्कटकाल थियो, चौतर्फी प्रचण्ड बाबुराम देख्यो भने त 50 लाख मूल्य पाउने कुरा थियो नि टाउको होइन।
हो हो सकिन्थ्यो, सङ्कटकाल थियो, टाउको मूल्य तोकेको थियो।
अनि टाउको मूल्य तोकेका मान्छेले आएर कसरी हत्या गर्यो होइन?
हो हो,
त्यो भएर यो चाहिँ फन्टुस कुरा गर्नु त झेनी गर्छन्, तर उहाँहरूको भूमिका छ हो।
यो फन्टुस कुरा मात्रै हो, राजावादीले अहिले निकालेको यो फन्डा मात्रै हो।
त्यो हो भने त नेपाली सेना आर्मी पुलिस कसले ल्याइदियो होला, मार्न लगायो होला, त्यो हो भने के अनि होइन भने त अनि सङ्कटकालमा टाउको मूल्य त्यो तोकेको चाहिँ
हो, तर दिपेन्द्रमाथि नै चाहिँ प्रश्न उठ्यो फेरि, दिपेन्द्रले आफ्नो मारे,
त्यो त बनाएको, त्यो त बनावटी बनायो नि। दिपेन्द्र चाहिँ ले
सबैलाई चाहिँ मारे, त्यसपछि आफैलाई गोली हानेर मारे।
24 घन्टा अगाडि चाहिँ दिपेन्द्र जिउँदै थिए भन्ने, 24 घन्टा अगाडि चाहिँ पछाडि चाहिँ सबलाई मारेर मऱ्यो भन्ने त्यो नाटकीय कुरा भएन क्या, नाटक हो नि त।
हो
अनि दरबार हत्याकाण्ड हाम्रो 21औँ शताब्दीको एउटा जबरजस्त नाटक हो होइन।
हो
त्यो नाटकको पछाडि जो जुन चाहिँ शक्ति केन्द्रहरूको हात थियो त्यो शक्ति केन्द्रहरू बाहिर आउनुपर्छ भनेकै छ उहाँ, त्यो आउनुपर्छ।
हो हो,
हेर्नुहोस्, यस्ता घटना छैनन् होला भन्ने लाग्छ।
प्रचण्ड यसमा दोषी छैनन्।
भोलि कानुनले अनुसन्धान त सबैले गर्ने कुरा भयो, त्यो प्रचण्डले नगर्ने भन्ने कुरा भएन। तर मलाई लाग्ने चाहिँ सङ्कटकालमा भएको मान्छे, तपाईँको चाहिँ जो मान्छे प्रतिबन्धमा छ, भूमिगत छ होइन, त्यो मान्छे राजधानीको मुटु काठमाडौँसम्म कसरी आयो होला होइन?
हो हो हो
ल्याउनलाई कि सुरक्षा निकायले मद्दत गर्न पऱ्यो।
हो
त्यहाँमाथि राज दरबारभित्र त 5800 आर्मीको सुरक्षा थियो भन्ने सुने है हामीले, कति थियो हामीलाई थाहा छैन।
हो हो,
हो, त्यहाँको सुरक्षा निकायले भन्नु पऱ्यो कि राज दरबार हत्याकाण्ड कसरी भयो भने हामीले सुरक्षा गर्न सकेनौँ भन्नु पऱ्यो नि त।
तर हजुर, अब यतिखेर भ्रष्टाचारका फाइलहरू चाङका चाङ छन्, तर सुदन गुरुङ जानुभयो 58 सालतिर, किन जानुभयो?
हो, अब
जनताले आशा गरेको त नयाँ तत्कालीन निराशा वितृष्णा फैलिएको त अन्य काण्डहरू पनि टन्नै छन् नि, अगाडि पछाडि छन् नि, हाम्रै अगाडि पछाडि छन्।
उहाँले दुईवटा कुरा सुन्नु न, यस्तो हुन्छ, उहाँले दुईवटा कुरा हो, एउटा जरैदेखि चाहिँ अपराधी घटनाहरू, भ्रष्टाचार घटनाहरू क्लियर गर्छु भन्ने सङ्केत हो होइन।
हो
अनि अर्को चाहिँ के भने खासै केही गर्न सक्दिनँ, अल्मलिन्छु भन्ने हो। दुईवटा सङ्केत हो कि एउटा अल्मलिनको लागि पनि त्यसो गरिन्छ, ठुलो कुरा गरेपछि अल्मलिनु नि त मान्छे दङ्ग पर्छ। एक महिना त यही दरबार सुदन गुरुङले दरबार हत्याकाण्ड कसरी कति बेला अनुसन्धान गर्ला भनेर एक महिना मान्छे टेलिफोन सुनेर हेरेर बस्छ नि, अब मोबाइल हेरेर बस्छ एक महिना के, एक महिना मान्छेको कामै हुँदैन हो होइन।
हो हो, हुँदैन। हो
अब त्यसपछि उहाँले अर्को चाहिँ तुरुप फाल्नुहुन्छ, फेरि अर्को एउटा चाहिँ तपाईँको हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड गर्छु भन्नु होला होइन। त्यस्तै विविध कुराहरू चाहिँ यो चाहिँ नाटक नहोस् भन्ने
कतै राज दरबार हत्याकाण्डको छानबिन गरेर राजालाई नै गद्दीमा ल्याउने चलखेल त होइन।
त्यस्तो चलखेल पनि हुनसक्छ, भलै त्यस्तो कुरामा उहाँहरू सहभागी हुनुहुन्न भन्ने लाग्छ होइन।
हो,
किनकि राजावादीहरू खुसी हुन नपर्ने कुरा किन हो भने अहिलेको जेन्जीले राजालाई स्वीकार गरेको छैन होइन।
मिठाई बाँडिरहेका छन् यतिखेर छैन। हो
अहिलेको जेन्जीले फेरि अहिलेको जेन्जीको भर पनि छैन, फेरि त्यही जेन्जीले रवि लामिछाने फटा भनेर जेल लर हाल्यो होइन, छुटेको रवि लामिछानेलाई त्यही जेन्जीले रवि लामिछाने चाहियो भनेर फेरि चाहियो कि चाहियो भनेर गरेर ल्यायो।
हो हो हो
त्यही भएर अहिलेको जेन्जीको भर चाहिँ छैन होइन।
हो
फेरि राजा नल्याउने भन्ने कुरा पनि छैन, तर राजा ल्याउनु पर्ने कारण पनि त छैन होइन।
हो हो,
राजै नभएर चाहिँ यहाँ मान्छे भगवै मर्या त होइन नि फेरि होइन।
होइन
तपाईँको राजा आएर यहाँ सबै अहिले भर्खर नेपालीको हरेक पर नेपालीको कमाइ महिनाको 1 लाख पुगिहाल्ने पनि होइन।
होइन।
त्यस कारणले गर्दाखेरि हत्याकाण्डहरू, भ्रष्टाचार काण्डहरू होइन, ओम्नी काण्ड, लाउडा काण्ड, धमेजा काण्ड, लिपुलेक काण्ड, महाकाली काण्ड, सबै काण्डहरूको चाहिँ छानबिन हुनुपर्छ।
अब यो बालन सरकार कसरी अगाडि बढ्ला? अब बालन सरकारले मन्त्री परिषदले पूर्णता पाएको छ,
बालेन सरकारको एउटै कुरा सुन न, बालेन
तर मन्त्रीहरू चाहिँ विवाद एकपछि अर्को विवाद तानिएका छन् कि सुदन गुरुङ विवादमा आए, उनले क्लिन चिट पाए, फेरि अर्थमन्त्री स्वर्णिम वाग्ले आएछन् बीवाईडी गाडीको कर हेरफेर गरेको भनेर।
हो, यो त विवादै होइन नि, यो त एकदम चाहिँ चलाखीपूर्ण फटाइ हो नि, यो त स्मार्ट बदमासी हो नि, यो स्मार्ट ठगी हो नि यो त।
स्मार्ट बदमासी, स्मार्ट ठगीतिर लागिसके
अहिले अर्थमन्त्रीले च्याप्पै हतगडी समातेर थुनिहाल्नुपर्छ नि।
होइन। अर्थमन्त्रीलाई किन थुल,
इङ्ग्लिस बोलेर मान्छे मिठो कुरा गरेर कपालमा जेल लगाएर मान्छेलाई झुट बोल्ने होइन होइन होइन, उहाँलाई थुनिहाल्नुपर्छ कि कपालमा जेल लगाएर मुसु मुसु हाँसेर हामी पहिलाका जस्ता होइनौँ होइन, हामी त नयाँ छौँ, 38 वर्षको प्रधानमन्त्री र 50 वर्षको प्रधानमन्त्री पाउनुभयो, तपाईँहरू खुसी बनाउनुहोस् भनेर भन्दै अर्को ठगी गर्न पाइन्छ
होइन हतकडी लगाएर त किन थुल्न पर्ला फेरि, नथुने हुँदैन। झन्डै 700 गाडी चाहिँ आएका छन्।
गर्न पाइन्छ। त्यसरी करको दर हेरफेर गर्नुभएको छ उहाँले, बिआइवाइडी काण्ड चाहिँ गर्नुभएको छ उहाँले, उहाँलाई तुरुन्तै एरेस्ट गर्नुपर्छ बालेन सरकारले। यदि चाहिँ सुदन गुरुङलाई र त्यो अर्को श्रम मन्त्री र सुदन गुरुङलाई गरे जस्तै गर्ने हो भने उहाँलाई तुरुन्तै गर्नुपर्छ।
स्वर्णिम वाग्लेलाई कारबाही गर्नुपर्छ,
सबभन्दा एक नम्बर भ्रष्ट भनेको अहिले अर्थमन्त्री।
नैतिकताको पाठ सिकाउनुपर्छ।
एक नम्बरको भ्रष्ट है
एक नम्बर हो। स्मार्ट कुरा गर्ने, इङ्ग्लिस बोल्ने, विदेशको कुरा गर्ने, होइन, तपाईँको महँगो महँगो कोट लगाएर बोल्ने, होइन, नेपाली जनतालाई कन्फ्युज बनाएर ठग्न पाइन्छ।
होइन उहाँले आज। तर ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो संसदमा यो संसदीय छानबिन बनाउनुपर्छ, यो गलत काम हो, यो राजद्रोहको मुद्दा लाग्नुपर्छ भन्नुभएको थियो। तर स्वर्णिम वाग्लेजीले भन्नुभयो कि जे कुरा आए पनि संसदीय छानबिन, संसदीय के को छानबिन, संसदीय छानबिन बनाउनु भन्ने तरिकाले जवाब दिनुभयो उहाँले।
अनि उहाँ त इङ्ग्लिस जाने मान्छे हो नि त, उहाँ त विदेश घुमेर आएको मान्छे हो, होइन? उहाँको ठग्ने तरिका नयाँ छ नि त।
हो
उहाँले भन्नुभएको त्यो छानबिन समिति बनाउने कुरा इङ्ग्लिसमा भन्नुपर्छ भन्नुभयो होला, होइन?
हो
उहाँले जस्तै कपालमा जेल लगाएर हिजो रवि लामिछानेले भनेको थियो कि चाहिँ खुल्ला मञ्चमा बसेर नाकको डाँडी फुट्ने गरी हान्न पऱ्यो, होइन?
हो
घुमी घुमी राउन्ड के हान्नु पऱ्यो नि त कि नाकको डाँडी फुट्ने गरी अर्थमन्त्रीलाई जनताले हान्ने हो कि कसले हान्ने हो, होइन?
हो
होइन भने तपाईँको अर्थमन्त्रीको पुरै नयाँ प्रकारको ठगी छ, नयाँ प्रकारले चाहिँ उहाँले जनतालाई ठग्नु भएको छ। यो चाहिँ बिआइडी गाडीमा दिउँसै रात पार्ने काम गर्नुभएको छ, करको दर चाहिँ हेरफेर गर्नुभएको छ, सीमित कुरा मात्रै सदनलाई जानकारी गराएर अरू सबै असीमित कुराहरूमा उहाँले चाहिँ करको दायरा चाहिँ हेरफेर गर्नुभएको छ, होइन?
हो हो हो
उहाँलाई कारवाही हुनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ होइन?
अहिलेको चाहिँ सरकार डुबाउनु भनेको अर्थमन्त्री एउटा डुबाउनुहुन्छ भने त्यो पाइलट चाहिँ गतिलो पऱ्यो, पाल पार्ने खालको पऱ्यो भने के गर्नुहुन्छ होइन?
सरकारै डुबाउने, सरकारै धरापमा पर्छ होइन? त आधार के देख्नुहुन्छ तपाईँले?
अहिलेको चाहिँ त्यो पाल पार्ने पाइलट उहाँ हो, सरकारको डुङ्गामा छापकी छाप उहाँले चाहिँ त्यो नाइफ चक्कु हानिरहनु भएको छ।
तर अब बालेन शाहले पनि संसदमा गएर बोल्दै बोल्नुहुन्न, बोलेपछि उत्पातै मचाउने तरिकाले अभिव्यक्ति दिनुहुन्छ।
हो, मैले तपाईँलाई भन्नु खोजेको यो सरकारको जवाफदेहिता भएन, यो सरकारको संयमता भएन, यो सरकारको सरकारी अनुशासन भएन, होइन?
हो हो
यस्ता कुराहरूले के गर्छ भन्दा चाहिँ जनताले आश गरेको सरकारमाथि, होइन, जनताले आश गरेको दुई तिहाईको सरकारमाथि चाहिँ एउटा ठुलो खालको चाहिँ एउटा ब्लेम लाग्ने हो भने, एकपछि अर्को काण्डले भरिने हो भने, होइन, जनताको पक्षमा काम कहिले हुन्छ क्या?
हो हो। अब लामो समयदेखि संसद अवरुद्ध भएको थियो, आजदेखि संसद पनि अवरुद्ध चाहिँ हटेको छ, श्रम संस्कृतिले चाहिँ जारी नै राख्यो। तर अब पक्ष र सत्ता पक्ष र विपक्ष बीच सहमति भयो। परराष्ट्र मन्त्री शिशिर खनालजीले बालेन शाहले दिएका अभिव्यक्ति र भारत भ्रमणबारे सबैमा चाहिँ जवाब दिनको लागि चाहिँ रेडी भए, तयार भए क्या शिशिर खनाल।
यो पहल कदमीको लागि रवि लामिछानेको सकारात्मक पहल कदमी छ। राजसभा सभापतिले, प्रधानमन्त्रीले नचाहे पनि राजसभा सभापतिले गतिरोध हो,
होइन, प्रधानमन्त्रीले बिगार्दै जाने, राज्यसभाका नेताहरूले सपार्दै जाने हो, कहाँसम्म पुग्ने हो?
प्रधानमन्त्रीले गतिरोध अन्त्य होस् भन्ने चाहनु भएको छैन, राजनीतिक निकास चाहनु भएको छैन, जवाफदेहिता चाहनु भएको छैन। तर रवि लामिछाने एकपछि अर्को मुद्दामा आफू फेस गरिरहनु भएको छ, आफूले चाहिँ त्यो विषयमा प्रष्टीकरण दिइरहनु भएको छ, होइन?
हो हो
सरकार पनि पार्टी पनि बचाउनु पर्ने दोहोरो जिम्मेवारी रवि लामिछानेमा छ।
हो
त्यो कामको लागि रवि लामिछानेले जुन पहल कदम लिन खोज्नुभयो, उहाँले समेट्न खोज्नु भएको, सबै दलहरूलाई समेट्न खोज्नु भएको, त्यो राम्रो कुरा हो, त्यो सकारात्मक कुरा हो।
हो हो।
रवि लामिछाने अब छिटै प्रधानमन्त्री बन्दै गरेको सङ्केत हो यो, होइन? यसले गर्दाखेरि अब यसलाई छिटै
रवि छिटै प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्नाले तपाईँले कुन आधारले भन्न सक्नुहुन्छ?
प्रधानमन्त्री बन्ने गुण हो यो। संसद अवरुद्ध गरिरहेको पार्टीलाई गर्दिनँ भन्ने बनाउनु भनेको के हो, होइन? सबैलाई मिलाएर ल्याउनु भनेको के हो? विदेश भ्रमण गरेर आउनु भनेको के हो? यो
होइन, केही दिन अगाडि सर्वदलीय बैठक पनि आह्वान गर्नुभयो रविजीले, तर त्यस बैठकमा सबै एमाले काङ्ग्रेसका अन्य विपक्षी दलहरूले देशको प्रधानमन्त्री बन्ने तपाईँ हो, तपाईँ जतिको मान्छे हुनुपर्थ्यो, तपाईँ भइदिएको भए यो संसदको यो हालत पनि हुने थिएन भनेर चाहिँ उकासे।
तपाईँलाई सुन्नु न, तपाईँलाई रेकर्ड एउटा मात्रै कुरा भन्ने, 6 महिनाभित्र रवि लामिछाने प्रधानमन्त्री हुनु भएन भने मलाई ल र 15 दिनको मुद्दा चलाइदिनुहुन्छ।
हो, 6 महिनापछि देशको प्रधानमन्त्री।
6 महिनाभित्रमा रवि लामिछाने प्रधानमन्त्री बन्ने आधार तयार भएको हो।
हो हो
विदेश घुमेर आएर सट्ट सबै दललाई सर्वदलीय बैठक बोलाएर सबै दलको सहमति लिएर देख्नुभयो मैले भयो भने सब दललाई मिलाउँछु भनेर देखाएर ट्याक्क संसद क्लियर गर्ने भनेको के हो भन्दा अबको प्रधानमन्त्री रवि लामिछाने हो, त्यसको लागि तयार भयो।
हो हो हो। नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दीपक विशी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। दीपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सञ्चारकर्मी साथीहरूलाई, एकदम फर्स्ट क्लास
के छ, आराम हुनुहुन्छ? यतिखेर गृहमन्त्री सुदन गुरुङ पुनर्बहाली हुनुभएको छ। योभन्दा पहिला चाहिँ शेयर लगानी लगायत विभिन्न विवादमा मुछिएपछि उहाँ राजीनामा दिनुभएको थियो।
हो।
फेरि गृहमन्त्रीमा पुनर्बहाली हुनुभएको छ। कतिले विपक्षीले भन्दैछन् यो छलछाम आयोग गठन गर्यो र छलछाम गरेर चाहिँ सुनपानी छर्केर चाहिँ गृह मन्त्रालयमा पठायो भन्दैछ। कतिले भन्दैछन् सुदन गुरुङ निर्दोष थिए, निर्दोषिता करार भए भन्दैछन्। कतिजना रोइरहेका छन्, कतिजना खुसी भएका छन् यो सुदन गुरुङको गृह मन्त्रालयमा प्रवेशलाई लिएर। कसरी हेर्नु भएको तपाईँले समग्र रूपमा?
कोही रुनु पर्ने पनि छैन, कोही हाँस्नु पर्ने पनि छैन, यो नियमित प्रक्रिया जस्तै भयो।
अब अहिलेको सरकार एउटा वासिङ मेसिन जस्तो बनेको छ, सुनपानी दुधले नुहाउने कुरा चाहिँ पुरानो भयो होइन।
हजुर,
अहिले चाहिँ वासिङ मेसिनमा हालेपछि तपाईँको जुनसुकै मान्छे पनि त्यो चाहिँ क्लिन भइहाल्छ,
बालेनको वासिङ मेसिनले
क्लियर गर्यो,
सुदन गुरुङ क्लिन भयो होइन?
क्लिन भयो। तर एउटा युवा गृहमन्त्री भएको नाताले फेरि म अत्यन्तै खुसी छु। एकदम चिटिक्क पर्यानी हुनुहुन्छ मान्छे। हाम्रो एउटा चाहिँ इन्डियन फिल्मको हिरो जस्तो, के अरे भिलेन डेनी डोजक्पा जस्तो हुनुहुन्छ। झट्ट उहाँले कालो टोपी लाएर ठ्याक्क हेरेपछि अपराधी 10 कोस पर भागिहाल्छ कि जस्तो नि छ उहाँको हाउभाउ चाहिँ होइन। व्यवहार गतिविधि त केही कुरा देखिएकै छ, केही कुरा देख्न बाँकी छ होइन। र उहाँको काम गराई सबै कुरा हेर्दाखेरि उहाँ मान्छे अनेस्ट।
तर सुदन गुरुङ नै किन गृह मन्त्रालयमा?
त्यही त मैले भने वासिङ मेसिनमा हालेर ल्याउनु पर्ने थियो र पो सुदन गुरुङ राखे त, नत्र अरू मान्छेले पनि बनाउनु भइहाल्थ्यो नि। यत्र 179 जना सांसद मध्येमा 182 जना सांसदमा कोही क्यापेबिलिटी भएका मान्छे थिएनन् के?
182।
सबै यो हुतियाएर झुत्रे झात्रेलाई ल्याएर सांसद बनाएको रासोपाले? रासोपाले जवाफ दिनु पर्दैन?
हो
रासोपाले के एउटा विज्ञप्ति चाहिँ जारी गर्नलाई म राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम हार्दिकतापूर्वक अनुरोध गर्छु भने तत्काल हाम्रो पार्टीमा चाहिँ गृहमन्त्री बन्न लागेको मान्छे कोही पनि थिएन, त्यो हैसियत राख्ने मान्छे थिएन।
हो,
त्यस कारणले गर्दा हामीले चाहिँ यो लामो समय कुरेर उहाँलाई नै बनाएको भनेर एउटा प्रेस विज्ञप्ति चाहिँ फालिदिइहाले हुन्छ क्या, फालिदिइहाले हुन्छ कि, किनकि मान्छेलाई हो यो एउटा पऱ्यो क्या होइन, उहाँ जतिको होइन गृहमन्त्री बन्न लागेको मान्छे थिएन भन्नु पऱ्यो क्या।
सुदन गुरुङ जतिको मान्छे कोही छैन भने विज्ञप्ति निकाल्नु पऱ्यो होइन?
अरू इन्ट्रेस्ट थिएन भने यत्रो समय कुरेर उहाँलाई पनि नै ल्याउनको लागि सबै थोक गर्नु पर्यो।
हो
एउटा व्यक्ति केन्द्रित केही पनि हुँदैन के।
हो
अहिले जुन बालेन शाह भन्ने छ नि, बालेन शाह पनि केही पनि होइन क्या।
हो
एउटा भनाइ छ नि, राजा बिना राज्य अड्किन्छ, राज्य चल्छ भन्छन् नि, अड्किन्न भन्छन् नि।
हो हो
हिजो राजा थियो देशमा, राजा मऱ्यो, राज्य त चल्यो नि त, अगाडि त बढ्यो होइन।
हो हो
त्यस कारणले गर्दा एउटा व्यक्तिको लागि यत्रो तामझाम गर्ने नाटक गर्ने यो कुरा चाहिँ बेकार हो।
हो।
तर अरू कुराभन्दा सुदन गुरुङ चाहिँ हेर्दाखेरि चिटिच्याट्ट ह्यान्डसम होइन, युवा केही गर्छन् कि जस्तो छ मान्छे चाहिँ अनेस्ट पनि देखिन्छ है। फेरि उहाँले त्यो सक सत्ता चलाएको हिसाबले
अब सुदन गुरुङ यतिखेर गृह मन्त्रालय प्रवेश गर्नुभएको छ। हिजोको दिनमा जुन पहिलो कार्यकालमा जुन 26 दिनको जुन रफ्तारमा अगाडि बढिरहनु भएको थियो त्यो ब्रेक लाग्यो। अब फेरि 49 दिनपछि पुनः त्यही कुर्सीमा फर्किएका छन्। अब त्यो कुर्सीले कति चाहिँ पावर देखाउँछ होला?
तपाईँसँगै मैले एकचोटि भनेको थिएँ, ओभर स्पिड चाहिँ नहोस् भनेको थिएँ। ओभर स्पिडले चिप्लिएका हुन् अगाडि पनि होइन,
अबको फेरि ओभर स्पिड हुन्छ या के हुन्छ, हाई स्पिड हुन्छ, के हुन्छ?
ओभर स्पिडले चिप्लिएका हुन्। अब फेरि ओभर स्पिड हुने काम नहोस्, किनकि युथ गृहमन्त्री हुनुहुन्छ नि त।
हो, जोस जाँगर छ नि त फेरि।
तपाईँ हामी युवाको प्रतिनिधित्व गर्ने मान्छे हो, हामीलाई त खुसी लाग्छ नि त, तपाईँ त नफसुन् भन्ने लाग्छ नि त।
हो
हामी त हामीले केही कुरा आलोचना गर्दा तपाईँहरूलाई चित्त दुख्न सक्छ, तपाईँहरूका चाहिँ पक्षधर शुभचिन्तकले हामीलाई बरर श्रद्धाञ्जली सुरु गरिहाल्छन् होइन।
हो हो, गरिहाल्छन्।
तर कुरा के हो भने त्यति हुँदाहुँदै पनि तपाईँ युवा भएको कारणले, तपाईँ युवालाई प्रतिनिधित्व गर्ने कारणले गर्दाखेरि सुदन गुरुङहरू चाहिँ चिप्लिने भनेको हामी पनि चिप्लिने हो क्या।
आहा, हो
युवाहरूले सक्दैनन् भन्ने कुराको भाष्य निर्माण हुने कुरा हो।
हो
त्यस कारणले गर्दा अबको दिनमा अगाडि बढ्दा तपाईँलाई बरु राम्रो खालको सल्लाहकार छैन भने हामीलाई सम्पर्क गर्नुहोस् होइन। सुदन गुरुङहरूलाई राम्रो प्रकारको चाहिँ राजनीतिक सल्लाहकार छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस् होइन।
हो
हामी 101 मान्छे दिन तयार छौँ।
हो
तर सुदन गुरुङ तपाईँ पात्र गलत होइन, तपाईँ यो देशको गलत प्रवृत्तिका कारण चाहिँ तपाईँ यो ठाउँमा आइपुग्नु भएको मान्छे पनि हुनसक्छ।
हो
यो देशको प्रवृत्तिले परिस्थितिले आइपुगेका मान्छे हो तपाईँ होइन।
हो।
तपाईँ पात्र गलत हो भने तपाईँको केही पनि दोष छैन। तर तपाईँ
अब जुन 49 दिनसम्म कतिको चार्जेबल भयो त सुदन गुरुङ भन्ने पनि जनताले हेर्न बाँकी छ त।
हो होइन, चार्जेबल हुने कुरा आफ्नो ठाउँमा छ, तर उहाँ अलिकति हुन्छ नि तपाईँको एग्रेसिभ भएको अथवा उहाँलाई अलिकति चित्त दुखेको जस्तो देखिन्छ।
अब
अब त्यो चित्त दुखाइ
अबको रफ्तार के रकेटको स्टाइलमा होला कि के खरायोको कतिमा हुन्छ?
होइन, उहाँले ठिक ढङ्गको रफ्तार अपनाउनु भयो भने जनताले सुशासन पनि पाउँछ, राम्रो पनि हुन्छ होइन।
हो
फेरि धेरै ओभर स्पिड गर्नुभयो भने त फेरि त पहिलाको अनुभव त उहाँले भोग्नु भयो, तपाईँहरूले भोग्या त होइन, उहाँ आफैले भोग्नु भयो नि त होइन।
हो हो
त्यही भएर जनता जनार्दन हुन् होइन।
हो
जनताको अगाडि कसैका बाउको केही लाग्नेवाला छैनन् यहाँ है। यो यहाँ जो डोनाल्ड ट्रम्प पनि हार्छन् नि जनताको लागि, फेरि जनताको अगाडि चाहिँ सबै हार्छन्, तर जनताको अगाडि बालेन पनि केही होइन।
हो हो। अब ठ्याक्कै भन्नुहोस्, सुदन गुरुङ गृह मन्त्रालय प्रवेश गर्न बित्तिकै उहाँले चाहिँ एउटा घोषणा गर्नुभएको छ, 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, परिवारै वंशनाश भयो, त्यसको काण्डको फाइल खोल्छु, अनुसन्धान गर्छु भन्नुभएको छ। दरबार हत्याकाण्डको फाइल खोलेर अनुसन्धान हुन्छ, न्याय पाउँछ?
फाइल खोल्ने कुरा आफैमा राम्रो कुरा हो, फाइल जे जेको खोले नि हुन्छ, तर सत्य तथ्य नजिक पुग्ने कुरा होइन, तपाईँको चाहिँ त्यसलाई चाहिँ निष्कर्ष दिने कुरा ठुलो कुरा हो होइन।
हो हो हो
फाइल खोल्ने कुरा त सबैले खोलेकै थिए, खोल्छु भनेकै थिए होइन।
हो हो
अहिले राजसभाको सभापति पनि फाइल खोल्दा खोल्दै जानुभएको हो होइन।
हो।
त्यही भएर फाइल चाहिँ खोल्नुपर्छ, अगाडि नै बढाउनुपर्छ। तर मैले अघि पनि भने उहाँलाई रिस उठेकै भरमा, उहाँ आवेगमा आएकै भरमा त्यो काम नगर्नु होला।
होइन, 58 सालमा चाहिँ के को रिस राग छ र उहाँको?
त्यो होइन, उहाँको राग भने कि हुन्छ नि मान्छे उत्तेजनामा आउँछ नि, रहरको लागि हुन्छ नि, दुईवटा कुरा भनेर स्वाद फेरौँ भन्ने खालको हो कि अथवा साँच्चीकै गर्ने हो कि, त्यो कुरामा पहिला आफू चाहिँ कन्फर्म हुनु पऱ्यो क्या।
हो हो हो।
मैले के
अब ठ्याक्कै भन्नुहोस्, अब सुदन गुरुङले 58 सालको जुन दरबार हत्याकाण्डको फाईल खोल्छु भन्दै गर्दा पूर्व राजा ज्ञानेन्द्रलाई तर्साउनको लागि तेर्स्याएको तरबार हो या चर्चा आउनको लागि स्टोन गरेका हुन् तिनले?
हो,
खास के हो यो?
तपाईँले भने जस्तो पूर्व राजा ज्ञानेन्द्रलाई तर्साउनु पर्ने आवश्यकता पनि छैन होइन, अथवा अरू कसैलाई तर्साउनु पर्ने आवश्यकता पनि छैन। यदि साँच्चीकै फाइल खोल्ने भयो भने त्यो चाहिँ एउटा भनाइ छ, तपाईँको डाँको ठुलो कि रुवाई ठुलो भन्ने छ क्या होइन, रुवाई ठुलो कि डाँको ठुलो भन्ने छ, डाँको मात्रै ठुलो गरेर हुँदैन होइन, त्यो अनुसारको पर्फर्मेन्स पनि हुनु पऱ्यो, डेलिभरी हुनु पऱ्यो त्यो अनुसारको होइन।
हो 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 हो।
त्यो भएर उहाँलाई के हो भने उहाँले गर्ने काममा पहिला उहाँ कन्फर्म हुनु पऱ्यो क्या, उहाँले गर्ने काममा उहाँले दरबार हत्याकाण्डको फाइल खोल्ने हो कि नखोल्ने भन्ने कुरामा उहाँै कन्फर्म हुनु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा मैले फेरि पनि भने घोषणा गर्नु मात्र ठुलो कुरा भएन हो।
घोषणा गरिसक्नुभयो त, मन्त्रालय प्रवेश गर्न बित्तिकै भनिसक्नुभयो।
ल घोषणा त निःशुल्क स्वास्थ्य शिक्षा रोजगार दिन्छु भनेर खत्तै लास्टमा कर लाउनु भएन भर्खरै अर्थमन्त्रीले। घोषणा राष्ट्रपतिले जे नि गर्छ नि, घोषणा बत्ती पानी बिजुली फ्री गर्छु भनेर अहिले चाहिँ भ्याट लाउनु भएन बिजुलीमा, अनि तपाईँको चाहिँ उसमा शिक्षामा भ्याट लाउनु भयो, कर लाउनु भएन होइन।
हो हो। होइन, राजावादीहरू त सल्पलाइसके हो, हामीले न्याय पाउँ, हाम्रो राजाले न्याय पाउँछन् भन्दैछ नि त।
ठिक छ त,
राजसंस्थाले न्याय पाउँछ अरे, पाउँछ नि।
सलबलाउने कुरा ठिक छ, सलबलाउन सबै पाइन्छ, तपाईँ हामी पनि सलबलाउन पाइन्छ, राजावादी पनि सलबलाहन्, सञ्चारकर्मी पनि सलबलाहन्, सुदन गुरुङजी पनि सलबलाउनु भएको, फेरि चिटिक्क परेर नयाँ पुरै रिचार्ज भएर आउनु भएको छ, एउटा हुन्छ नि एनर्जेटिक भएर आउनु भएको छ।
नयाँ कोट टिलिक्क टल्क्या छ।
नयाँ कोट त दिनदिनै फेरे फेरे हुनुहुन्छ, नयाँ गृहमन्त्री बन्नेपछि कसले कोट फेर्दैन, त्यो सामान्य कुरा हो। हेर्नु यहाँ एउटा चाहिँ पिउन बन्ने हुँदा त तिनचोटि मान्छेले कोट फेर्छ हेर्नुहोस् होइन, त्यो चाहिँ गृहमन्त्री बन्ने कुरा त सामान्य कुरा होइन नि, गृहमन्त्री भनेर त यो देशको सबै चलाउने कुरा हो होइन।
हो हो हो
तपाईँ हामीलाई अहिले भर्खर चिरिप च्यारप बनाएर समातेर लगेर हाल्न सक्ने पोजिसन हो नि त गृहमन्त्री भनेर त होइन।
हो
तपाईँले केही बोल्नुभयो भने जस्तो अहिले मैले उहाँको विषयमा म कुरा राखिरहेको छु, उहाँलाई रिस उठ्यो भने अहिले अन्तर्वार्ता गर्दा गर्दा चिरिप्प समातेर, जस्तो अस्ति जनआस्थाको किशोर श्रेष्ठ चाहिँ अन्तर्वार्ता गर्दा गर्दै पुलिस आयो कि भनेर उठ्नु भएको थियो नि, हो त्यस्तै बनाउन सक्ने पोजिसनमा हुनुहुन्छ नि त उहाँ होइन।
हो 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 हो।
त्यो भावनाले त्यस्तै रिस उठेको भएर
होइन, जनतालाई अनुभूति हुने तरिकाले जुन फाइल खोल्छु भन्नुभएको छ त्यसरी खोल्नुहुन्छ होला कि स्टन्टकै भरमा चाहिँ?
त्यसरी खोल्नु भयो भने राम्रो कुरा हो। हामी करोडौँ नागरिकले उहाँलाई बिच बाटोमा राखेर अभिनन्दन गर्नुपर्छ, 50 किलोको माल लाउनुपर्छ। त्यसरी गर्नुभयो भने उहाँलाई रिस उठेकै भरमा काम गर्नुभयो भने
होइन, सुदन गुरुङलाई माला लाउनलाई तपाईँ रेडी हो?
हो एकदम सुदन गुरुङले जे बोल्नु भएको छ उहाँको मान्छे चाहिँ मलाई अनेस्ट लागिरहेको छ कि उहाँसँग मेरो चिनजान त छैन होइन, उहाँ अलिकति आवेगमा आउने अलिकति उत्तेजनामा आएर काम गर्ने हो कि जस्तो त्यो लागिरहेको, तर उहाँको मन हुन्छ नि, मन चाहिँ सुदन गुरुङको एकदम दामी छ कि भन्ने लागिरहेको कि मलाई।
तर हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कहाँ राख भन्छ यार। ल।